त भुइँचा लाग्यो क्या भन्दै थिएँ म त। झन्डै मरेँ म कक्रेर। घरिघरि पेट दुख्यो भने गाडी रोकाइदिइहाल्नु। ठुलो चुलामा यत्रो ठुलो कराईमा कति बन्दैछ त? म त भाँडा एक रुपियाँ पनि दिँदिनँ, सिधै कुरा हो। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ, हजुरहरूको सामु चाहिँ धेरै दिनपछि चाहिँ मैले भिडियो बनाउँदैछु। आज चाहिँ लगभग धेरै दिनपछि चाहिँ मैले भिडियो बनाउँदैछु होइन साथीहरू, किनभने चाहिँ म आज जाँदैछु काठमाडौँ। अनि त्यही भएर चाहिँ काठमाडौँसम्मको यात्राको भिडियो चाहिँ कस्तो हुन्छ, के हुन्छ, म के के गर्छु भन्ने चाहिँ त्यो कुराहरू चाहिँ क्याप्चर गर्नु मन लागेकोले गर्दा चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म उठेर यहाँ तातो पानी तताउन लागिरहेको छु। अब तातो पानीहरू पिएर अनि त्यस पछाडि चाहिँ गाडी आउँदैछ। हामी गाडीमा जान लागेको नि त। उताबाट चाहिँ बहिनी र आन्टी आउँदै हुनुहुन्छ। अनि लगभग आधी बाटो आइसकिसक्यो होला गाडी। अनि त्यसपछि चाहिँ म चाहिँ रेडी हुनै पर्ने हुन्छ है त। अनि आज बिहान बिहानै है, यति बिहान बिहान चाहिँ म चाहिँ फर्स्ट टाइम यति बिहान उठिरहेको छु धेरै दिन पछाडि है। निन्द्रा अब निन्द्रा त पुगेको छैन। अब चाहिँ म गाडीमा गएर मस्त सुतेर नै काठमाडौँ पुग्नेछु। अनि के के हुन्छ हजुरहरूलाई बिचबिचमा म अपडेट गरिराख्नेछु। फुल भिडियो हेरेर साथ दिनुहोला। र हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई like, share, comment and subscribe गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिले एकछिनमा भेटौँ ल। म चाहिँ उठेर रेडी पनि भइसकिसकेँ होइन। अनि मलाई के भन्नुभएको थियो नि गाडीको मान्छेले, हामी 5:30 बजे न 6 बजीसम्म चाहिँ म इटहरी आइपुग्छु भन्नुभएको थियो कि। अहिले 7 बज्न आँटिसक्यो, गाडी आइपुगेको छैन। यहाँ मलाई पिर परिसक्यो है। अनि उता धरानमा पनि दिदीहरू हुनुहुन्छ नि त। अनि दिदीहरूले होइन हौ कति बेला आइपुग्छ हौ गाडी भन्दै हुनुहुन्छ। यहाँ मैले त गाडी पाएको छुइनँ। अनि म गाडी चढेर आउने बहिनीहरूलाई चाहिँ, बहिनी र आन्टीलाई चाहिँ फेरि भन न न न कता कता घुमाउँदै ल्याउँदै हुन्छ अरे, सेलरोटी पकाउँदै हुनुहुन्छ अरे। अब कति बेला आइपुग्नुहुन्छ होइन, अब 10 मिनटमा आइपुग्छु भन्नुभएको छ। अब वेटिङ गर्दा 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 अब आइपुग्ने बेला भयो। अब म कसरी पुग्छु भन्ने कुरा चाहिँ मलाई आज एकदमै त्यो भित्रबाट भइरहेछ क्या, के भन्छ त्यसलाई, पिर परिरहेछ भित्रबाट। म कसरी पुग्छु होला त्यो ठाउँ, काठमाडौँ भन्ने ठाउँ है। अनि किनभने मेरो यो अपरेसन गरेकोले, पित्ता थैलीको अपरेसन गरेकोले गर्दाखेरि म लङ ट्राभल गरेको छुइनँ क्या धेरै। अब 8-9 घन्टा 10 घन्टाको ट्राभल गरेको छुइनँ। अब त्यो सिचुएसनमा चाहिँ मलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई अनुभव पनि गर्नु मन छ। अब कस्तो हुन्छ है अरू बेला त मलाई एकदमै पिर परेको छ त्यो कुराले। नपुगिन्जेलसम्म चाहिँ मलाई एकदमै धेरै पिर पर्छ। अहिलेदेखि नै कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइसकिसक्यो क्या गाइज है। अनि यस्तै छ, अब खानेकुराहरूले कति बेला बिसाउँछ के गर्छ, अनि त्यही कुराहरूले चाहिँ गर्दा हो साथीहरू है। अब गाडी आउँछ नि, म चाहिँ निस्किन्छु ल। हामी चाहिँ यहाँ गाडीमा चढिसक्यौँ कि, तर एकदमै पछाडि पराइदियो होइन। अहिले कहाँदेखि मिलाउने अरे। अनि हामी धरान पनि आइपुगिसक्यौँ, बिचमा भिडियो बनाउनु पाइनँ मैले। अनि अब यहाँ सिट मिलाउनु पर्दै पर्दै जानुपर्ने भयो। यहाँ पछाडि बस्यो भने त म त भाडा 1 रुपियाँ पनि दिँदिनँ, सिधै कुरा हो।
अरे कहना क्या चाहते हो?
भाडा 1 रुपियाँ बिना म पुग्ने हो होइन।
सबजना अगाडि मात्रै बस्छ क्या।
त्यही त। अनि अब आन्टी र आन्टीसँग भेट भइसक्यो। अनि उहाँ दिदी बहिनीहरू चाहिँ अगाडि बसिरहनु भएको छ। अब हामी अब यो कता हो झन्डा चोकमा गएर मिलाउने अरे, कताको झन्डा चोक खै कता आइपुग्यो। म त कस्तो उल्टो घुमिरहेको जस्तो लागिरहेको छ
केही देखेको छैन।
होइन। ए म त माथि नै घुमे जस्तो लाग्दै थियो क्या, चोक पो आइपुगेछौँ हामी, चोक आइपुगेछौँ कि, त्यही भएर। साथीहरू हाम्रो चाहिँ यहाँ सामान चेन्ज हुँदैछ। हेलो हेलो दिदी, हेलो हेलो। ओ बिरामी जस्तो देखिरहेको छ त दिपिका।
अनि केही नगरिकन उठेर मात्रै हिँडेको अनि
हेलो हेलो, हाई गर न, खै हाई गर। हाई the. हामी चाहिँ यहाँ कहाँ अरे सनस्क्रिन मेरो ब्यागमा मैले फेरि उता राखेँ।
त्यही भएर यहाँ सनस्क्रिन खोज्दैछु।
हामी चाहिँ यहाँ चतरा भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ एक्सचेन्ज गर्दैछौँ। हाम्रो ठाउँ चाहिँ यहाँ अगाडि हो, यो सिटमा हो, अनि यता बिचमा हो। त्यही भएर चाहिँ अब यहाँसम्म चाहिँ हामी एडजस्ट गरेर आएको। यहाँदेखि चाहिँ मिलाएर जाने हो। अनि सामानहरू पुरै माथि माथि भएको छ। अनि हाम्रो आन्टीहरू
सुन्निरहेछ है क्या हो, यस्तो यस्तो सबै सुन्निरहेको
मोटाएर चाहिँ गाला यत्रो यत्रो भएको, यता मोटाएर यत्रो यत्रो भएको, यता लुताएर यत्रो यत्रो भएको।
मोटाएर फेरि।
त्यही भएर फोन कहाँ राखेँ?
ब्याग खोइ त अर्को यही होला नि त ब्याग।
साथीहरू हामी चाहिँ आइपुग्यौँ अहिले यो बाजेको पेडा भण्डारतिर आइपुगेको सक्यौँ। यहाँ चाहिँ अब के भन्छ अरे, अब खाजा खानलाई रोक्नु भएको छ नि त। अनि अब म चाहिँ खाजा नखाने, अब चिया सिया चाहिँ भयो भने खाने। अनि यहाँ चाहिँ बनाउँदै हुनुहुँदो रहेछ यहाँ दुध। यो के बनाउनु भएको? पेडा बनाउनु भएको नि, पेडा। यहाँ पेडा बन्दैछ गाई, यसरी पेडा बन्दैछ।
कुरौनी हो यो।
ए कुराउनी हो, यो कुराउनीबाट
पेडा बनाउँछ अनि पछि अहिले कुरौनी जस्तो बनाएर
ए अहिले कुराउनी जस्तो बनाउने अरे, अनि त्यसपछि पेडा बनाउने अरे गाई चाहिँ। यहाँबाट चाहिँ के हो थाहा छैन, बन्दैछ। यस्तो ठुलो चुलामा यत्रो ठुलो कराईमा कति बन्दैछ त, हेर्नु चाहिँ मजा लाग्ने। ल ए गाइजहरू कता कता जानुभयो? अब वासरुम सासरुम गएर अनि त्यस पछाडि फ्रेस भएर फेरि जानुपर्ने हुन्छ। सानो सुतेर सुत्नु खोज्छु त के हो, आज त निन्द्रै लाग्दैन त। अरू बेला त म 1 घन्टाको बाटो आधी घन्टाको बाटो हुँदा पनि म सुतेर आइपुग्थेँ, आज त निन्द्रै लाग्दैन त, के भएको हो? झन् त्यत्रो निन्द्रा पुगेको थिएन, झन् बिहान बिहानै 4:30 4 बजी उठेको। खै हामीले चिया, हाम्रो चिया खाने टाइम भयो। अनि हाम्रो दाइले बनाइदिँदैछ भिडियो। घरिघरि पेट दुख्यो भने त गाडी रोकाइदिइहाल्नु। खाजा खाएर खाजा खाएर पेट बिसायो भने चाहिँ गाडी रोकिदिइहाल्नु। त्यही हो हजुर। साथीहरू हामी चाहिँ यहाँ सिन्धुली आइपुग्यौँ। अनि सिन्धुली आइपुगेर चाहिँ यहाँ खाना खाने ठाउँमा रोकाएको, तर हामी खाना नखाने किनभने मेरो पाचन शक्तिले पचाउन सक्दैन, अब लामो बाटो छ नि त। अनि त्यही भएर चाहिँ खानासाना नखाने, चटपटे चाहिँ खाने भनेर हामी यहाँ चटपटे बनाउनु लागिरहेको छौँ। चटपटे चाहिँ पचाउँछ होला। अनि यहाँ चाहिँ हाम्रो दाईहरू खाना खाँदै हुन्छ, दुईजना दाईहरू र हेलो गर्नु न यता भाइरल दाई, हेलो गर्नु, हेलो गर्नु न दाई। हाम्रो भाइरल दाई हुनुहुन्छ, दाईको गाडीमा चढेर आएको हामी चाहिँ एकदमै भाइरल हुन्छ टिकटकमा है। अनि दाईको गाडीमा चढेर आएको हामी। खै अनि दिदीहरू चटपटे पनि आइसकेको छ, अब चम्ची देउरामा छ त नि। अब चटपटे चाहिँ कस्तो बनाउनु भयो थाहा छैन। अब कता बस्नु भने त नि बस्ने ठाउँै छैन, त्यो भित्र त होला, भित्र मिल्यो अरे। कस्तो छ? एकछिन खाने, एकछिन एउटा पानी खाने, पानी हाल्नु। अब हामी एकछिन खान्छौँ, अनि त्यसपछि सर जान्छौँ। बाई बाई, राम्रोसँग जानु होला, बाई बाई। ल त बाई बाई। हामी त जाडोले यहाँ सामान आइपुगेर साथीहरू हामी चाहिँ यहाँ कोटेश्वर भन्ने ठाउँमा आइपुग्यौँ।
खै अचार बोक्नु भयो?
कुन अचार?
होइन यहाँ
ए उता बोक्नु भएछ यता आन्टी। हामी जाडोले कक्रे भएको यति साह्रो जाडो छ।
लिक भएछ नि त त्यहाँ चरा उयो लागेछ भने म
ल बाई, राम्रोसँग जानु। ल ल अब चाहिँ हामी आइपुग्यौँ। यहाँ दिदीहरू चाहिँ उता जानुहुन्छ अरे आफन्तकोमा। नि हामी चाहिँ यहाँ सुजालाई फोन गर्दैछौँ है, अनि उहाँले चाहिँ हामीलाई भनिदिँदै हुन्छ गाडी। साथीहरू हामी चाहिँ फाइनली 12 घन्टाको सफरमा चाहिँ आइपुग्यौँ। हामी यहाँ रुम आइपुगेको छौँ।
त्यस्तो बनाएर होटलमा।
अनि हाम्रो चाहिँ डबल बेड छ यहाँ, राम्रो छ। अनि हाम्रो टोइलेट पनि यता चाहिँ आन्टी गइसक्नु भइसक्यो, ओभर भइसकेको रहेछ। म पनि ओभर भइसकेको छ। अब पानी खानुपर्ने सबैभन्दा सुरुमा यस्तो जाडो मलाई थाहा थिएन है। आउँदा आउँदै बाटोमा यस्तो गर्मी भएको थियो हाम्रोतिर, किनभने यस्तो गर्मी छ नि त, त्यही सोचेर हाफ प्यान्ट र भेस्ट लगाएर आएको त भगवान् कसम झन्डै मरेँ म कक्रेर। यति साह्रो चिसो। अब म चाहिँ यहाँ बुलुङ्ग लडिहाल्नु पऱ्यो। चार्जर झिकेर चार्ज गर्नु पनि छ, फोनमा चार्ज पनि छैन गाइज। यस्तै छ। अब हामी आइपुग्यौँ है। अनि ओभर धेरै भोक लागेको छ, अब खाना खानुपर्ने हुन्छ। अब एकछिनपछि भेट्छु ल गाइजहरूसँग। हामी चाहिँ अहिले रेडी हुँदैछौँ, किनभने चाहिँ हामी खाना खानु जानु लागेको होइन। एकदमै के भन्छ बिहानदेखि केही नखाइकन आएको क्या। अनि बिहानदेखिको अहिलेसम्म त म त अघि त गाडीबाट ओर्लिँदा त मलाई त भन न घुमाइरहेको थियो क्या, रिँगाटै चलिरहेको थियो, भुइँचा लाग्यो क्या भन्दै थियो म त। अनि त्यही भएर हामी सबैजना यहाँ चाहिँ अहिले थकाली खाना जानु लागेको अनि रेडी हुन लागेको है। यति जाडो रहेछ, हामी त लुगै बोकेर आएनौँ होइन। अब यही तौली ओढेर जानुपर्छ कि क्या हो। यस्तो जाडो छ, यस्तो जाडो छ, त्यस्तो जाडो थाहा पाएको भए त हामी लुगा लिएर आउँथ्यौँ नि। उहाँ चाहिँ हाम्रो इटहरीमा कस्तो धेरै गर्मी छ नि त, हपहप छ नि, त्यही अनुसारले हामीले लुगाहरू बोकेर आयौँ भरे यस्तो गर्मी रहेछ। हाम्रो आन्टीले चाहिँ जानेर लुगा बोकेर आउनु भएछ क्या।
मलाई त मम्मीले हे ज्याकेट लिएर जा,
हे भन्नुभयो हजुरले।
स्वेटर लगाएको छ हावा।
अनि ल अब चाहिँ हामी जानु लागेको ल खाना खानुको लागि।
मलाई पनि ज्याकेट लिएर जानु, गर्मी हुन्छ जस्तो लाग्दै थियो
एकदमै धेरै भोक लागिसक्यो, अनि त्यही भएर मिठो खाना खानु पाऊँ जस्तो भएको छ नि त, त्यही भएर चाहिँ हामी थकाली खान जानु लागेको गाइस। साथीहरू हामी चाहिँ आइपुग्यौँ।
थकाली खाजा घर कस्तो लाग्दैछ? ट्राभल गरेपछि भोक कतिको लागिरहेछ? डेन्जर छ। ल भन्नु न, थपि नसक्नु भएको छ नि। कता गएको कारण ग्यास्ट्रिकले अब भात खाएर अब त्यो ग्यास्ट्रिकलाई हामीले भातले घोचेर पठाइदिने हो, त्यही भएर। ल अब चाहिँ हामी आयौँ, गीतहरू बज्ने रहेछ, कपिराइट लाग्ने भयो, गीत बजेर चाहिँ टेन्सन हो क्या। ल है साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ। अनि खाना खानुभन्दा अगाडिमा रोकाइरहेको क्या, बहिनीलाई रोकाइरहेको है, खायो ल है, भिडियो बनाउनुको लागि रोकाएको। ल अब हामी खाना खान्छौँ यता गाइज। ल साथीहरू, हामी चाहिँ खाना खाएर आइसक्यौँ होइन। यस्तो पानी परिरहेछ बाहिर, यस्तो पानी परिरहेछ नि, हतार हतार कुद्दै कुद्दै यस्तो जाडोमा त्यही माथि होइन, बर्की ओरेर फिलिले कुदेर हामी चाहिँ आइपुग्यौँ। अनि हाम्रो दिन चाहिँ खाजा खा के अरे खाना खानु गएको ठाउँ चाहिँ नजिकै छ होइन, नजिकै छ नि, एकैछिनमा आइपुग्यौँ है। अनि सुई आयौँ। अनि अब चाहिँ हामी सुत्न लागेको। बिहान हाम्रो क्लास भन्दा पनि हाम्रो भोलि चाहिँ सेमिनार छ। अनि सेमिनार हेर्न जान चाहिँ एक्साइटेड छौँ, किनभने कस्तो चाहिँ हुन्छ भनेर चाहिँ हेर्न एकदमै एक्साइटेड छौँ। र भोलिको दिन पनि हजुरहरू हेर्नुहोला भन्दै हामी चाहिँ आज बिदा हुन्छौँ। Bye bye everyone.